अङ्गुर लिएर यसरी बाटोमा फाल्दैन कि कसले।
सुन यो गीत तिमीलाई सानो गुनासो, अँध्यारो रोज्यौ तिमीलाई होइन मैले गुमाएको, तिम्रो त सबै इच्छा चाहना नै।
Hello guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आज भिडियो चाहिँ मेरो पुरानो घरबाट स्टार्ट गर्दैछु। हाम्रो घर चाहिँ यही हो होइन, पुरानो। अनि यताको चाहिँ यो ठुलो मम्मीको, अनि यताको चाहिँ साइला अङ्कलको, अनि मेरो र चाहिँ भाइको चाहिँ माथि छन्। अनि त्यही हो, हामी चाहिँ आज फेरि बाख्रा चराउन जान लागेको। अनि जे होस् आज चाहिँ फरक हुन्छ होला भलग। त्यही हो, हाम्रो रौँ कस्तो छ कमेन्ट गर्नु होला। अङ्कलले काटिदिनु भएको। बहिनी त्यहाँ चाहिँ हाँसे हाँसे चाहिँ अन्टी आउनुहुन्छ। अरूभन्दा नि अन्टीको धेरै चिचिन्डा फल्यो कि चिचिन्डा मलाई एकदम मन पऱ्यो। यत्रो छ नि चिचिन्डा, आम्बो यत्रो छ। यो चिचिन्डा खतरा फल्या, हाम्रो पनि फल्या, तर चाहिँ अहिले नदेखा मलाई। यो चाहिँ हाम्रो भैँसी हो। अनि यताको चाहिँ यो ठुलो मम्मीको भैँसी हो। यो चाहिँ के गर्दैन, यो लास्टै हान्छ क्या। त्यो यो ठुलो मम्मीको घरमा चाहिँ अहिले ठुलो मम्मी अहिले काममा जानुभयो, त्यो भएर कोही छैन। बहिनी चाहिँ यता गोरु चराउन गएको छ क्या हो। त्यही हामी अहिले त्यहीँ चराउने ठाउँमा भेट्छौँ। जे होस् उहाँको पनि चिचिन्डा रहेछन् क्या, हल्का हल्का वाहन। त्यही हो, अरू चाहिँ रमाइलो छ। यो ठुलो मम्मीको घर हो, उताको हामीहरूको चाहिँ पुरानो घर हो। आज चाहिँ फेरि हामीहरू दुईवटा बाख्रा चराउन जाँदैछौँ। अब जे होस् रमाइलो हुन्छ होला आज पनि। हामी बाख्रा छोएर चट्ट जान्छौँ होइन आन्टी? हामी खतरा। भाइको चाहिँ बाख्रा यहाँ छन्, हाम्रो चाहिँ भित्र छन् के। बिहानसम्म पानी परेको थियो। हामी चाहिँ अहिले हिँडिसक्यौँ घरबाट। यो चाहिँ हाम्रो पवनदु घर हो, खगेन्द्र विष्टको घर। जे होस् उहाँको पनि दामी छ। अहिले चाहिँ खासै हुनुहुन्न घरतिर सबै, अहिले अब कामको सिजन हो नि त, मकैहरूतिर घाँस काट्दै हुनुहुन्छ होला, कोही के गर्दै हुनुहुन्छ होला। त्यही हो, हामी चाहिँ अब बाख्रा चराउन जाँदैछौँ। बाख्रा चाहिँ थोरै छन्, तैपनि हाम्रो टाइम पासको लागि भयो नि जान्छौँ कि। हाम्रो चाहिँ यता अङ्गुर थियो क्या, औ यता कता अङ्गुर थियो, अङ्गुर हुनुपर्ने हो। खासै अङ्गुर त रहेनछ, यति मात्र भए रहेछ कि। ओहो यति मात्र रहेछ अङ्गुर। अनि अरू खोइ त, अरू सबको अङ्गुर पाकिसक्यो, पाकेर पनि खाइसक्यो। हाम्रो अङ्गुरै बाँकी छैन यार हाम्रोसँग। अस्ति कहाँ छ अङ्गुर बाँकी छैन, काँचै खाइदिने नखाने अङ्गुर। अब एक दुई दिन पछि पाकेपछि खाने हामी अङ्गुर। हाम्रो चाहिँ भाइ अगाडि हिँडिरहेको छ, बाख्राहरू अगाडि छन्। अनि हामीहरू चाहिँ घरबाट लगभग अब हिँडिसक्यौँ। हामी चाहिँ अहिले धारामा पुगिसक्यौँ। धारा चाहिँ एकदमै खतरा के, पानी यस्तो बवाल आउँछ। यो धारामा नुहाउन चाहिँ मजा आउँछ अरूभन्दा नि, यत्रो पानी आउँछ। अस्ति 3 दिन पानी कन्टिन्यू परेको थियो, त्यही बेला आएको पानी लास्ट चिसो छ कि मजाको छ पानी। खान थोरै, अब थोरै भयो भने पानी त खानु पऱ्यो। पानी लास्ट चिसो छ कि मैले भर्खर अस्ति नुहाएको। अनि हिजो पनि रौँ काटिसकेपछि नुहायो, यस्तो बवाल मजा आउँछ क्या। पानी पनि चिसो छ, ठुलो पनि आउँछ, एकैछिन नुहाए जस्तो रमाइलो हुन्छ क्या। हजुरहरूलाई को कसले याद आउँछ एन्निमै नुहाएको होइन? यता कपडा, यता कपडा गएको, अनि यता यता, अनि यहाँ को कसले याद आउँछ? यो चाहिँ धेरै जसोले याद आउँछ होला कि यो एकदमै लास्टै धेरै मान्छेहरू आउँछ क्या।
मलाई आउँदैन।
के गर्नु भन्छन् नि, कपडा धुन आउँथ्यो कोही कोही, अब नुहाउन धारामा त्यस्तै गरेर आउँथ्यो। जो कसले याद आयो कमेन्ट गर्नु होला।
सब्सक्राइब।
कसले यहाँ ल्याउँदा त यहाँ पाताहरू लिएछन् होइन, ऊ त्यहाँ पर रोडबाट ल्याउनु, रोड त ऊ त्यहाँनिर छ होइन। लिएर यसरी बाटोमा फाल्दैन कि कसले, त्यहाँ साइडमा राखिदिनुपर्छ नि, हिँड्नै बाटो छैन, बाख्राहरूलाई हिँड्नै गाह्रो भयो। अब कसरी हिँड्ने हो? माथि माथि राखिदिने कि दिवेश यिनीहरू सुस्तै सुस्तै राख। त्यो कसले यस्तो बाटोमा राख्दैन, हामीहरूले हिँड्ने गाह्रो भयो, हामी माथिबाट हिँड्छौँ। अब हो। कस्तो यस्तो बाटो फालिदिएछ कि मान्छेहरू हिँड्ने गाह्रो हुन्छ, माथिबाट चढेर आउनुपर्छ, अब झन् गाह्रो हुन्छ। हामीले चाहिँ फाइनल्ली टिन सिन राखिसक्यौँ। यो यत्रो थियो क्या, टन्न थियो टिनहरू, यस्तो गाह्रो भयो, यहीँ बाटोभरि थियो मान्छेहरू। हामीहरू हिँड्नौँला, यहाँ माथिबाट हिँड्नौँला, केही भएन होइन। अब हामीहरू माथिबाट हिँड्नौँला, को बुढाबुढी आउँछन् नि, भारी लिएर आउँछन्, उ गरेर आउँछन्, उहाँहरूलाई त हिँड्न गाह्रो हुन्छ नि त। त्यही बेला हामीहरू बाख्रा छोरी छोरी चाहिँ छोडेर चाहिँ उ गरेर आयौँ। कतै गए बाख्रा अब दुगुर्नु पऱ्यो। त्यही हो, बाख्राहरू कतै गएर हिँड्नेछन्, यहाँनिर चर्न लगाएर रहेछन्। त्यही हो, यो यहाँ रोड भयो नि त, यहाँबाट लगेर त्यहाँ फालिदिएछन् कि उता पर होइन। लगेपछि अब राम्रोसँग व्यवस्थापन रूपमा राख्नुपर्छ नि त। अब हामीलाई एकछिन लाग्थ्यो क्या, केही नगरेर माथिबाट गइदिउँ जस्तो लाग्थ्यो। फेरि बुढाबुढी आउँछन्, केटाकेटी आउँछन्, खुट्टा सुट्टा काट्लान् भनेर साइडमा लगाइदियौँ। अब त्यस्तै तलतिर हाल्दा माथि ठाउँ दियो त हामीहरू राख्यौँ, त्यस्तै राख्नुपर्छ नि त। काम गरेपछि राम्रोसँग गर्नु पऱ्यो, होइन भने कामै नगर्नु पऱ्यो। होइन अहिले हामीले बाख्राहरू हामीहरू नआइदिएको त अब गाह्रो हुन्थ्यो होला नि त। अहिले लगभग हाम्रो गाउँमा खासै कोही छैनन् के, हाम्रो लेभलको एक दुईवटा केटाहरू छन्, तिनीहरू पनि यताउति गएको हुन्छन् नि कामतिर। हामीहरू अब त्यस्तो बाख्रा चराउन जाँदाखेरि ठ्याक्कै देखेर गएर आयौँ के। यस्तो चाहिँ नगर्नु होला कसैले नि, बरु छ भने चाहिँ यता साइड लगाइदिनु होला। यस्तो टिन छ कस्तो।
गीत चाहिँ टुकी दाइको मैले ल गाएको मात्रै है। अनि मेरो च्यानललाई सबले सब्सक्राइब अनि भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, राम्रो छ भने। जे होस् मैले प्रयास मात्र गरेको। सुन यो गीत तिमीलाई सानो गुनासो, अँध्यारो रोज्यौ तिमीलाई होइन मैले गुमाएको। तिम्रो त सबै इच्छा चाहना नै पुरा भयो, गल्ती होइन कसैको नि भाग्यले हो जुराको। बुझ्दिनँ मै त थिएँ तिमीलाई दुःख पर्दा लाग्थ्यो, हिँड्दैछौ होला तिमी साह्रै कष्ट भोगेर। गल्ती त सबको हुन्छ तिमीलाई पनि थाहा छ, तर यसको मतलब यो होइन कि जानै पर्छ छाडेर। त्यो दिनदेखि माया तारे खस्न खोजेन, नलेखेपछि क्यार्ने गालै दस्न खोजेर। मायामा बाँधिएर दिन रात मर्नुभन्दा त्यसैले जिते सजु टाढै बस रोएर। जुन दिन थाहा पाएँ तिम्रो बिहे भयो फिक्स, त्यसपछि लाग्यो रुनुभन्दा पिएको ठिक, तर सकिन नि मदिराको खुड्कीले धकेल घाँटीमै अडिरहेछ तिमीले दिएको विष। के राख्नु चासो आफैलाई नै गर्छ हानि, तर तिमीलाई थाहा थिएन बानीले नै हुन्छ रानी। एउटा आगो भएपछि अर्को हुनु पर्छ पानी, यसरी नै गयौँ छुट्टिएर सिसा जस्तै हामी।
Thank you for watching this video. यसै गरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु होला र भिडियो हेरिसकेपछि चाहिँ च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नु होला। अनि त्यही हो, हस् धन्यवाद। अब अर्को भिडियोमा भेटौँला, बाई बाई।